लाइट पनि ढिलो न ढिलो छ।
ह्याप्पी तिहार। सबैजना आराम हुनुहुन्छ होला। अनि हाम्रो फुल आइसकेको छ। अनि अब चाहिँ माला बुन्न सुरु। कस्तो भयो तपाईँहरूको लक्ष्मी पूजा? अब भोलि चाहिँ अनि आज गाई तिहार होइन के थियो?
गाई तिहार, गोरु तिहार,
गौ पूजा र गोवर्धन पूजा। आमा मामा साना किन जुटाएको?
गोवर्धन पूजा र
फुल कति धेरै महँगो छ यसपालि त, फुल यति धेरै महँगो छ। ए यो चाहिँ 3.5 केजी अरे, यति छ। अनि सबैजनालाई अब तयारी गर्दै हुन्छ होला। भोलि चाहिँ भाइटिका। अब हाम्रो ल आन्टीहरू आइसक्नुभयो। सेकेन्ड लट माला बन्दैछ यहाँनिर। चारजना दिदीबहिनीहरू भेला हुनुभएको छ। यता ठुलो ठुलो मम्मी, अनि हाम्रो मम्मी माइली, आन्टी साइली, अनि त्यसपछि कान्छी आन्टी। यता मालाहरू बन्दैछ। मामाहरू चाहिँ उतातिर हुनुहुन्छ। अब रमाइलो हुन्छ यसपालिको तिहार चाहिँ, एकदम खतरावाला रमाइलो हुनेवाला छ। सबैजना हेर्नलाई बस्नु होला हेरेर। ल कामहरू सुरु भइसकेको छ है। यहाँ साग केलाउने, अदुवा केलाउने, अनि यो चाहिँ आजको लागि हो। अनि माछा पाक्दैछ, उता किचनमा पनि कामहरू भइरहेको छ। यो के हो दिदी? यो चाहिँ के हो? यो डढिसक्यो हौ दिदी। सर्सो तोरी भुट्नु, यो माछाको लागि तोरी भुट्नु चाहिँ हुन्छ।
माछाको लागि क्या? त्यही हो।
ल यहाँ चाहिँ माछा अहिलेको लागि पाक्दैछ। यहाँ चाहिँ मोलमाल भइसकेको छ। अनि उता तेल तातिँदैछ। यता सबैजना बसिराखे साग केलाउँदै। यस्तो रमाइलो भइरहेको छ घरमा, सबैजना आफ्नो आफ्नो काम गफ यस्तो भइरहेको छ। मजाले तपाईँ कसरी छेक्रिनुहुन्छ? मजाले देखिराख्नु भएको छ। ह्याप्पी तिहार भयो नि त। यो चाहिँ भयो। ओ ह्याप्पी तिहार। अब यहाँ मामा आन्टीहरू मम्मीहरू सबैजना देउसी देउसी रे देउसी रे देउसी रे देउसी रे। मामा राम्रोसँग नाच्नुहोस् न सानो मामा। देउसी रे देउसी रे। आउ सब जाऊ न। देउसी रे देउसी रे देउसी रे। झम्म यति रमाइलो हुन्छ हाम्रो। नाच्यो आज छम्म छम्म। नाच न बेटा। सम्झी आयो प्रदेशको मोह त्यागेर खोलेर। सलाद रेडी, खाना रेडी हुँदैछ यहाँ। वाउ दामी देखिरह,
दामी दामी।
मिठो मिठो देखिरहेछ।
ठुलो यस्तो देखेको।
छिट्टो।
के गर्छौ भनेपछि अनि बिस्तारै हेर न। ल यहाँ देउसी पनि सुरु भइसकेको छ। आज चाहिँ हामी गाउँमै देउसी खेल्ने, देउसीको टोली। आज चाहिँ भाइटिका यहाँ प्रिपरेसन भइरहेको छ।
नेता हो बन्दगी राखेको नि जेनजी उदय एनसिसी पास गरेको छ नि त नि। ल देखाउ न, देऊ बाबा एउटा खाऊ।
यो चाहिँ परिकारहरू हो। यो भ्लग हो आन्टी, भ्लग हो भ्लग।
ए भ्लग भ्लग भ्लग
भयो, नुन चाहिँदैन अब यहाँ।
यहाँ हुँदैछ लोकलको कटिङ।
यो छडी निक्लेको भाले हेर्नु, आफै थाहा पाइहाल्नु, मजा आएगा।
भरे चपाउँदा चाहिँ फेरि दाँत कस्तो हुने हो थाहा छैन। ओहो हो, दामी छ दामी।
दाँत बलियो हेर्दै चपाउनु पर्छ। मजा आउँछ नि।
त्यहाँ अस्ति थियो त, ऊ त्यहाँ ऊ त्यहीँ छ हेर त ऊ यहीँनिर तल हो त्यहाँ।
त्यहाँ छ काँचेर।
हामी त यस्तो युजै गर्दैन के,
यस्तो हालेर स्वाद आउँछ क्या। अस्ति नै मैले एकचोटि बनाइदिएको थिएँ, के हालेर बनाएको दिदी भन्दै थियो पर्छ नि त।
सरसर धारा। हात हटाउनु त एकछिन।
बाबुले अरू पनि छ है। के गर्छ?
यो त काटेकै कहाँबाट फुट्यो।
यो चाहिँ कुन तरिकाको नभन्नु होला, अब लोकल चाहिँ अब फेरि यसलाई मस्त भुट्ने अनि रस लाउने हो। यो चाहिँ एकदम पुरै फुट निक्लेको चिप्पेको भाले हो। अनि यो चाहिँ एकदम डन भइरहेको थियो, अब डन चाहिँ यस्तो भयो। मामा यहाँ तयारी गर्दै हुनुहुन्छ। मामा यसलाई के भन्छ?
मण्डप मण्डप।
ए के अरे मण्डप तयारी गर्नको लागि। हजुर
मैले त्यहाँ राख्दै थिएँ ऊहरू।
अहिले पख, अहिले भएको छैन बेला, अहिले
यहाँ चाहिँ रेडी हुँदै आएर त्यस्तो नगर बेटा।
Moms group.
Mums ग्रुपहरू यहाँ रेडी हुँदै हुनुहुन्छ। सानो आन्टी आउनुहुन्छ अहिले। मम्मीहरू साडी लाउँदै हुनुहुन्छ। ठुलो मामु रेडी भइसक्नुभयो। साना साना यता हाई हाई बेबी।
ए दुनाइ, गाजर ल्याऊ त, म लगाइदिन्छु नानीलाई।
मण्डप मामाले रेडी गरिसक्नुभयो। मामा र आन्टी मिलेर पुरै फरक फरक किसिमको छ। वाह, हुन्छ।
मामाको पनि
यहाँ आन्टीले यो चाहिँ गणेश भगवानको होइन आन्टी, गणेश र लक्ष्मीको लागि हो यो चाहिँ।
गणेश लक्ष्मी
यता मामाहरूको लागि, दाजुभाइको लागि।
ए दाजुभाइको लागि, यता जम भगवान्को लागि।
अनि यो चाहिँ जम भगवानको लागि, यमराजको लागि।
यता यमराजको लागि।
वाह, लगभग सबैजना अब रेडी भइसक्नु भयो। दिदीहरू चाहिँ दुईजना बाँकी हुनुहुन्छ। यस्तो सलु दिदी र अमृता बुहारी दुईजना बाँकी। ल यति रमाइलो हुँदैछ, ब्युटिफुल। अब चाहिँ म किचनमा आजको हाम्रो परिकारहरू देखाउन गइरहेको छु। वा, ल आजको हाम्रो परिकारहरू चाहिँ यस्तो रहेको छ। यो अचार मुछ्न बाँकी छ। अनि त्यसपछि यो समय बजी पनि भयो दे, समय बजी पनि भइसक्यो। उता माछा अनि साग, यता रोस्ट, अन्डा, अनि उता सुँगुरको, अनि खाना पाक्दैछ। अब हामी सबैजना खानेकुरा सबै कुरा रेडी भइसक्यो। अब अलिअलि एकजना रेडी हुन्छौँ। अनि हाम्रो आजको जो साइड ढिला भएर चाहिँ सबै काम भ्याएको छ। दामी। यो चाहिँ अझ बाँकी भएको रोस्ट। मामा अझ सकेन,
सकिन लाग्यो बाबु, लास्टै हो, लास्टै बाबु, यो लास्टै।
अब लास्ट है।
ल है हजुर हो, तातो तातो खाने भए आउनु होला।
आउनु होला। ह्याप्पी तिहार सबैजनालाई, धेरै धेरै शुभकामना होइन मामा?
हजुर हजुर हजुर।
यहाँ सबै सगुनहरू रेडी भइसकेको छ। यहाँनिर यसरी दिदी बहिनीको आफ्नो आफ्नो खालको सगुन रेडी। ल अब साइड भयो, पूजा सुरु भइसक्यो यहाँनिर। आन्टी, मम्मी, ठुलो मामु, आन्टी सबैजना ल। अनि मामाहरू यता रेडी भयो। ल यहाँ सुरु हुँदैछ है आन्टीहरूको।
ल ल छैन होला। तपाईँ दिदीलाई भयो, सबै घुम्नु न सबैजना दिदी बहिनीहरू।
ल ह्याप्पी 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 भाइटिका।
बिस्तारै बिस्तारै
बिस्तारै है।
कतिपल्ट हो?
एकचोटि गर्दा पनि हुन्छ।
एकचोटि गर्नु।
पुग्छ नि।
पानी झर्दा पनि
ल अब त्यतिकै त।
मामाले सिकाउँदै हुनुहुन्छ।
यसरी जोडिन्छ नि नबु, त्यत्रो अघि गरेकोहरू।
अँ
सजिलो छ भाइ पुज्नु।
त्यो भाइटिका पछि फेरि दिदी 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 पूजा आउनु नि हौ।
त्यही हो नि, हो मामा, यो भाइ टिका दिदीहरूलाई कति छ त आमा अहिले।
अनि भाइहरूलाई दाजुहरूलाई पनि यस्तै गर्नु पर्छ क्या।
आउँछ त सिस्टर
अनि दिदीहरूलाई पुज्न पनि आउँछ त, हाम्रो दसैँमा आउँछ, खोइ सेलिब्रेटी आउँदैन।
अब यताउतिबाट घुमाएर यस्तो दाहिने कान यता कान छुँदा नि यता भनेर नभन्नु है मामा दाइ।
यहाँ चुनाव
शिखरको बाटो।
तान तान तान।
बाल त बाबु मलाई बाल्नै आउँदैन।
भान्जी लु यही भयो हुन्छ, यही भयो हुन्छ। ल ल्याउ ल्याउ, गुड भयो भयो, ल यो हुन्छ ल गुड।
दिदीहरू पनि आउनु त।
पकाउनु यो बाल्नु नि यो दाजु नै।
बाल त बाबु मलाई बाल्नै आउँदैन।
भान्जी लु यही भयो हुन्छ, यही भयो हुन्छ। ल ल्याउ ल्याउ, गुड भयो भयो, ल यो हुन्छ ल गुड।
दिदीहरू पनि आउनु त।
पकाउनु यो बाल्नु नि यो दाजु नै।
खानु खानु फटाफट, यता यता पनि सबै। ल अब चाहिँ मामाहरूको सकियो, अब हाम्रो टिका सुरु।
मैले पोइदिएको, बुवाले पनि पोइदियो।
भाइले चाहिँ कति दिने विशाल भाइले चाहिँ?
साना यहाँ आएर बाबालाई, साना बाबालाई यहाँ आएर, साना यहाँ यी बाबा खोइ, साना बाबालाई यहाँ, यी बाबालाई दही ल्याइदिनु, दही। आएर आएर ए आएर के लाउन आउँछ? बहिनीलाई लाउनु। कन्फ्युजन कन्फ्युजन।
आउँदा जान्छ मामा घर।
मम्मीले भन्न मिस्टेक गर्नुभयो के बिचमा जस्तो भयो।
साना के गरे तिमीले?
उसलाई पनि।
यस्तो पो हुनुपर्छ। मेरो छोरी त टिका लगाएको भनेको।
ए देउसीरे भन, ए घरबेटी बामा, के छ सन्चै हुनुहुन्छ होला नि? हजुरका पनि छोरा नाति देश विदेशमा होलान्, चाडबाडमा सम्झेर मन कुटुक्क दुख्छ होला।
ए बाघ चाहिँ ए ल्याएर दिनुभयो, ए आशिषै दिउ कि ए नदिउ जाउँ कि, यसै घरमा ए लक्ष्मी ए शिक्षा क्षेत्रमा ए पाइलोटै बनुन्, ए डक्टरै बनुन्, ए ए आमाले ए ढुङ्गामा छुँदा ए
रातो माटो ए चिप्लो बाटो ए लड्दै पड्दै ए आएका हामी ए केराको चम्बा ए साथीभाइ जम्मा।
आइसक्यो होला, आइसक्यो, देख्ने बित्तिकै प्रशान्त आइसक्यो।
ए बस्तीको झिलिमिली
सुशीलको मामा त्यहाँ छैन,
नगरदेखि ए इटरीबाट
भित्र छैन मामा छ होला त।
ए धरानैबाट
कहाँ थियो त?
ए सोनापुरैबाट
त्यहाँबाट कसले निकाल्यो त?
ए आएको हामी ए माइली तताको